Hello, bye bye. ल यहाँ सबैलाई पुनः नमस्कार है। स्किप नगर्नुलाई, नकटाउनुलाई, रोक्नुहोस् त, रोक्नुहोस् त, एकछिन रोक्नुहोस् है। तपाईँको भावी पुस्ता भन्नाले छोराछोरीको लागि मैले राम्रो भिडियो लिएर आएको छु। यो चाहिँ स्पेसली क्लास कतिको, 8को है। सिम्पल इन्ट्रेस्ट कति, क्लास 8 सिम्पल इन्ट्रेस्ट भनौँ साधारण ब्याज है, साधारण ब्याज, साधारण ब्याज। ल साधारण ब्याज भन्ने च्याप्टरबाट ल्याइएको छ, पाठबाट होइन। यो चाहिँ क्लास 9 10 को लागि पनि उपयोगी छ, 6 7 को लागि पनि उपयोगी छ। यदि यो पहिलो पटक तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया योभन्दा अगाडि फुल कन्सेप्ट वाइज धन के हो, मिश्र धन के हो, मूलधन के हो, ब्याज के हो, ब्याज दर के हो, प्रिन्सिपल के हो, रेट के हो, इन्ट्रेस्ट के हो, प्रिन्सिपल के हो होइन, त्यसको विषयमा मैले टोटली बनाइदिएको छु। मैले आज यो भिडियोमा खालि के त पहिला महिनामा वर्षमा मात्रै थियो, अब महिनाको ब्याज कसरी निकाल्ने, वर्ष र महिना दिएको जस्तो 6 वर्ष 3 महिना भने हुन्छ, 2 वर्ष 3 महिना भने हुन्छ, त्यसको ब्याज कसरी निकाल्ने भन्ने कुरा मैले सिकाउँदैछु। जब त्यो सिकाइसकेपछि तपाईँले 9 10 को जुनसुकै साधारण ब्याजको पनि हिसाबहरू निकाल्न सक्नुहुन्छ तपाईँका नानी बाबुहरूले है। र मैले अब यो भिडियोको पछाडि लगत्तै फेरि क्लास 10 को कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट वाइज भिडियो मैले बनाउँदैछु। कन्सेप्ट वाइज भन्नुको अर्थ टोटल डिटेल एकदमै सजिलै बुझ्ने तरिकाले मैले बनाइदिएको छु। र यो सिम्पल इन्ट्रेस्टको विषयमा चाहिँ सूत्रहरू कसरी याद गर्ने भन्ने कुरा पनि म यहाँ अहिले सर्ट लजिक पनि भन्छु। र मैले विगतमा एकदमै कहीँ नभएको, संसारमै नभएको आइडिया क्रिएट गरेर मैले चाहिँ सिकाएको छु है। तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो फेसबुक रिलमा गएर खोज्नुहोला, यदि त्यो भेटाएमा सेयर गर्नुहोला, आफ्नो प्रोफाइलमा राख्नुहोला, ताकि खोजेको बेला भेट्न सकियोस्। त्यो कन्सेप्ट वाइज भिडियो कुनै पनि टिचरले सायद फुल्ली कन्सेप्ट दिन मान्नुहुन्न, किनकि उहाँले पनि कमाउनु छ होइन। जस्तै तपाईँहरू डेली कमाउनलाई एकदम फेसबुक, टिकटक, इन्स्टाग्राम, टिकटकमा हरेकमा तपाईँ लाग्नुहुन्छ, तर लास्टमा गर्दा गर्दा उपाय नलागेर थाकेर छोडिदिनुहुन्छ नि। त्यसरी अनावश्यक समय चाहिँ नखर्चिनु होला है। एक दुई पैसाको लोभ लालचमा, एक दुई डलरको लोभ लालचमा तपाईँहरू आफ्नो नानी बाबुहरूको भविष्य चाहिँ नबिगार्नु होला। र जति पनि देश विदेशमा खाइ नखाएर गरेर तपाईँले आफ्नो नानी बाबुहरूको लागि पढाइमा खर्च गर्नुभएको छ होइन, त्यो पढाइमा सही ठाउँमा खर्च भयो कि भएन, सही स्कुलमा पढाउनु भएको छ कि छैन, त्यो पढाउने सरको ज्ञान सही तरिकाले सिकाउन सक्नु भएको छ छैन, उहाँले सिकाएको तपाईँको छोराछोरीले बुझेका छन् कि छैनन्, त्यो तपाईँले मूल्याङ्कन गर्नुभएको छैन। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने यो भिडियो हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् र यदि ठिक लागेमा तपाईँले आफन्त तपाईँ आफै खुद थाहा पाउनुहुन्छ भने ठिक छ, थाहा पाउनुहोस् सही हो कि बेठिक हो भन्ने कुरा। यदि थाहा पाउनुहुन्न, यो ट्रिक तरिकाहरू, टिप्सहरू, आइडियाहरू ठिक छैन भन्नुहुन्छ भने पनि कमेन्टमा लेख्नुहोला, छ भने पनि यस लेख्नुहोला, छैन भने नो लेख्नुहोला, ताकि yes no thank you good भन्ने कमेन्ट लेख्नुभयो भने प्रत्येक दिन आउने भिडियोहरू तपाईँको केमा आउनेछ, नोटिफिकेसनमा तपाईँको मोबाइल खोल्न बित्तिकै मेरो भिडियोहरू तपाईँको सामु देखिनेछ। त्यसले गर्दा कमेन्ट चाहिँ अनिवार्य राख्नुहोला। र म के भन्न चाहन्छु भने कोही जागिर खाएको हुनुहोला होइन, देश विदेशमा कोही नोकरी गर्नुहुन्छ होला, कोही इन्डियामा, कोही गल्फमा, कोही युरोपमा, कोही अमेरिका, युके, जहाँ पनि कसले जागिर गर्छ होला, कसले जब गर्छ होला, तर तपाईँहरूले कमाएको पैसा चाहिँ आफ्नो परिवारको लागि सही ठाउँमा खर्च भएको छ कि छैन त होइन, त्यसले काम गर्यो गरेन, पैसा लगाएर तिनीहरूको भविष्य राम्रो हो कि तिनीहरू चाहिँ उल्टै आफूमाथि खनिने, एकदम कुलतमा लागेर फसेर होइन, मतलब अत्याधिक पैसा लगाएकोमा पैसालाई चाहिँ युटिलाइज गर्न नसकेर, सही सदुपयोग गर्न नसकेर अत्याधिक मात्रा खर्च गरेर नराम्रो हेबिटमा लागेर तपाईँमाथि जाइ लाग्ने हुन् कि होइन। त्यसको लागि केटाकेटीहरूलाई चाहिँ सही बाटोमा ट्र्याकमा लगाउनको लागि प्रत्येक दिन चाहिँ पढ्न लाउनुपर्छ। यदि पढ्न मन मान्दैन भने त्यसलाई चाहिँ साँझ बिहान चित्रबाट हुन्छ कि राइटिङहरू लेख्न लगाएर हुन्छ, 21 दिनसम्म उसको ह्याबिट चाहिँ चेन्ज बनाउनु पर्ने हुन्छ। 21 दिन पछाडि ऊ स्वतः आफै पढ्छ। त्यसले गर्दा जङ्क फुडहरू जस्ता खानेकुराहरू, रेडिमेड खानेकुराहरू त्याग्ने, जति पैसा माग्छ त्यति पैसा केटाकेटीलाई नदिने र आफूले चाहिँ ठिक उसको निगरानी गर्नुपर्ने हुन्छ। मतलब हेरचाह गर्नुपर्ने, के गर्छ कस्तो गर्छ उसको पाइला पाइलामा अध्ययन गर्नुपर्ने हुन्छ है। हेर्नुहोस्, तपाईँहरूले दुःख पनि भोग्नु भयो होला, सुख पनि भोग्दै हुनुहुन्छ होला हो। तपाईँहरूले कमाएको पैसा चाहिँ जागिरी गरेर होस्, चाहिँ काम गरेर होस्, चाहिँ गिट्टी गोटेर होस्, भालु बोकेर होस्, भारी बोकेर होस्, नोकरी गरेर होस्, जहाँबाट पनि कमाएको पैसा सही ठाउँमा लाग्यो लागेन भन्ने कुरा यस्तै खालको भिडियो हेर्दै जानुभयो भने तपाईँले सिक्नुहुन्छ है।
यसमा विद्यार्थीको यो च्यानलले विद्यार्थीको लागि मात्रै सिकाउँदैन है, यसले चाहिँ मोटिभेसन कुराहरूलाई चाहिँ यो च्यानलबाट तपाईँ सिक्नुहुन्छ। तपाईँले हरेक जिन्दगीमा भोगेका समस्याहरूलाई पनि पार गर्ने र उसका त्यस्ता समस्याहरूसँग कसरी जुझ्ने भन्ने कुरा यो मैले चाहिँ त्यसरी पनि सिकाउँछु है। ल हेर्नुहोस्, एउटा व्यक्तिले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा पढाउनको लागि कुनै बैङ्कबाट 3300 रुपियाँ 7.5% ब्याज दरमा 3 वर्ष 7 महिनाको लागि लिएको छ भने 3 वर्ष 6 महिना, 3 वर्ष 6 महिना रहेछ है, यो इङ्ग्लिस नेपाली ठिक छ। 3 वर्ष 6 महिना पछि है, अब 3 वर्ष 6 महिना त पुग्छ होइन, 3 वर्ष 6 महिना पुगिसकेपछि उसले इन्ट्रेस्ट भन्नेले ब्याज कति तिर्यो होला भन्छ। यहाँ ब्याज मैले कन्सेप्ट वाइज फुल एकदमै सबै क्वेसनलाई हल गर्ने तरिका त मैले सिकाइसकेको छु अघिल्लो भिडियोमा मात्रै। यहाँ बाँकी के छ भन्नुहुन्छ भने यो चाहिँ के अरे यो महिनालाई चाहिँ कसरी वर्षमा कन्भर्ट गर्ने भन्ने दुईवटा तरिका म सिकाउँछु यहाँ है। ल हेर्नुहोस्, भिडियो स्किप नगरेर हेर्नुहोला, मतलब नकटाएर हेर्नुहोला। यदि जो विद्यार्थीले भिडियो हेर्दा कटाएर हेर्छ उसले बुझ्दैन है। यहाँ मैले थोरै धेरै पढाउने, एउटा क्लासले सबै क्वेसनहरू कभर गर्ने गरी 9 7 8 9 10 सबै क्वेसनहरूलाई कभर गर्छ, मजाले यो आइडियाले कभर गर्छ। तपाईँलाई थाहा छ भनेपछि मास्टर चाबी भन्छौँ नि, मास्टर की, त्यसले चाहिँ कतिवटा ढोका खोल्छ, त्यस्तै कुरा बुझ्नुहोस्। यसको मतलब मैले दिने ज्ञानले चाहिँ धेरै क्वेसनहरूलाई हल गर्न सक्छ तपाईँको बच्चा बच्चीले है। र हेर्नुहोस्, अब यहाँ के बुझ्नुहोस् भनेपछि मैले सर्टकटमा अस्ति पनि भनेको थिएँ, पी भनेको प्रपर्टिज, खास भन्ने हो भने प्रिन्सिपल हो है, प्रिन्सिपल भनेको मूलधन, अनि रेट भनेको ब्याज, ब्याज त ब्याज, ब्याज दर है, रेट यसलाई आर भन्छ यसलाई होइन, ब्याज दर जस्तो 7% छ नि यो ब्याज दर हो है। अनि आई भन्छ यसलाई इन्ट्रेस्ट, अनि ब्याज, यो ब्याज दर भनेको यो हो कति रुपियाँमा ब्याज लगाइयो भन्ने कुरो, सय घटा यति उति भन्छ हामी त्यो। इन्ट्रेस्ट भनेको फेरि ब्याज जम्मा भएको ब्याजलाई हामी त्यसलाई के भन्छौँ, ब्याज भन्छौँ, इन्ट्रेस्ट भन्छौँ। मतलब 7% रुपियाँले 3 वर्ष 7 महिनामा जति पैसा हुन्छ, जति रुपियाँ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, ब्याज भन्छौँ है, इन्ट्रेस्ट भन्छौँ, इन्ट्रेस्ट भनेर भन्छौँ। अब टाइम भनेको त थाहै छ, टी भनेको टाइम भनेको समय, कति हो हाम्रो 3 वर्ष 6 महिना। यो च्याप्टरमा मैले बेस मुख्य गरेर है, विशेष गरेर सिकाउनु खोजेको के हो त भन्नुहुन्छ भने 3 वर्ष 6 महिनालाई चाहिँ कसरी वर्षमा कन्भर्ट गर्ने होइन, महिना छ नि त यता, महिनालाई वर्षमा लैजाने सूत्र मात्रै सिकाउँछु, बाँकी त तपाईँहरूले गरिसक्नु भएको छ है। ल यो चाहिँ मैले बुझाएँ, यो प्रिन्सिपल भनेको मूलधन भइगयो, ब्याज भनेको ब्याज दर भनेको 7%, इन्ट्रेस्ट भनेको पछि आउने कुरा हो, जो कि अब हिसाब गरेर आएपछि त्यो कति रुपियाँ ब्याज बन्यो त भन्ने कुरा हो। अनि टाइम भनेको के हो त, समय हो। र नानी बाबुहरूको लागि मैले के भनेको छु भने यदि तपाईँका नानी बाबुहरू साना छन्, धेरैभन्दा धेरै साना छन् भने उनीहरूलाई चाहिँ गाली गलोज गर्नु हुँदैन, बिस्तारै उनीहरूलाई आनी बानी सुधार दिनुभयो भने बाँकी थप एजेड भइसकेपछि मतलब म्याच्योर हुँदै गएपछि त बाँकी त मेरो च्यानलबाट उनीहरूले हेरेर पनि सिक्नेछन् है। किनकि मेरो पढाउने शैली तपाईँलाई मन पर्यो भने अनिवार्य रूपमा तपाईँले यो भिडियोलाई आफ्नो प्रोफाइलमा सेयर गरेर राख्नुहोला, आफन्तलाई चाहिँ पठाइहाल्नुहोला ताकि खोजेको बेला भेटियोस्। र यदि तपाईँका नानी बाबुहरू यो आठैमा पर्छ भने पनि यो कति नम्बरको क्वेसन हो भन्ने कुरा मैले भने क्वेसन नम्बर ग है, कतिको पाठ 7 को क्वेसन नम्बर ग, यो कति अरे ग नम्बरको प्रश्न हो। कति नम्बर, पाठ 7 है, लेसन 7 को। यहाँ चाहिँ एउटा व्यक्ति भनेको छ गरिब पनि हुनसक्छ, धनी पनि हुनसक्छ, महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। जब मान्ला मान्छेलाई बच्चा बच्चालाई पढाउनु पऱ्यो भने त लोन त काट्नै पर्ने हुन्छ, ठुल्ठुलो क्लास पढाउनु पर्ने भयो, त्यसरी चाहिँ बुझ्नुहोस् है। ल अब यहाँनिर हामी कसरी देख्छौँ भने हेर्नुहोस्, तपाईँको यहाँ 3 वर्ष छ, 3 वर्ष 6 महिना छ हो, 3 वर्ष 6 महिना छ। यसलाई चाहिँ अब वर्षमा लिनु पर्यो। हामीलाई थाहा छ कि एक वर्षमा 12 महिना हुन्छ, 1/2 भनेको के हो, बाई भने यसलाई है, बाई भन्छ जहिले पनि, विद्यार्थीले बुझ्नु होला। 1/2 भनेको 12 महिना हो। यसको मतलब तपाईँले हामीले के गर्नुपर्छ भने 3 गराउँछौँ, अनि इन्टु गराउँछौँ, 1 गराउँछौँ, 12 गराउँछौँ। अब यसलाई काट्छौँ हामी, यसलाई काट्यौँ भने मान्नुहोस् यसलाई यस दुईवटा तरिका हुन्छ। 12 महिना, 12 महिनाको एक वर्ष हुन्छ, 3 वर्ष छ, 12 तिया 36 प्लस अब कति महिना छ, 7 महिना, 7 6 महिना, जम्मा कति महिना भयो, 42 महिना भयो। 42लाई अब 12ले भाग गर्छौँ, 12 फेरि महिना हो यो, अब हेर्नुहोस्, बुझ्नुभयो? 3 वर्ष 6 महिनालाई हामी कसरी वर्षमा कन्भर्ट गर्छौँ है। हेर्नुहोस्, अब कन्भर्ट भन्नाले लिन्छौँ। 3 वर्ष भनेको एक वर्षमा 12 महिना हुन्छ, 12 यहाँ 36 महिना भयो, प्लस अरू यहाँ महिना त पहिल्यै थियो, कति महिना जोड्नु पर्यो? 6 महिना जोड्नु पर्यो, 42 महिना भयो टोटल। अब यहाँ कति महिना छ? 12 महिना। यो 12 के हो? यो एक वर्षको 12 महिना पर्छ नि त, हो त्यही 12 राखेको है। यो 42 कसरी आयो भन्ने कुरो बुझाएँ मैले। 12 कसरी आयो त? एक वर्षमा हुने 12 महिना हो। अब यसलाई काट्छौँ। काट्नु भनेको अनुपातमा लिनु भनेको, अनुपात भनेको रेसियो, रेसियो भनेको बराबर तल पनि जतिले काटिन्छ माथि पनि त्यतिले काट्ने हो। काट्ने भनेको एउटै अङ्कले भाग गर्ने। मान्नुहोस् तल चाहिँ मैले कतिले भनेपछि 6ले भाग, माथि चाहिँ 6ले काटौँ ल। यसलाई 6ले काट्यौँ भने 6 दुना 12, यसलाई पनि 6ले काट्यौँ भने 7। हेर्नुहोस्, 42लाई 7ले भाग गर्दाखेरि, 6ले भाग गर्दा 7 छक्का 42, 7 एन्सर आउँछ। अब 42लाई जब 6ले भाग गऱ्यो भने 12लाई पनि 6ले भाग गर्नु पर्यो। अब 6 दुना के अरे सरी 2 छक्का 2 छ 6 दुना 12 भनेपछि 7/2 आयो। हेर्नुहोस् एन्सर कति आयो? 7/2। हामीले अब 3 वर्ष 6 महिनालाई यस्तो फर्मेटमा राख्नु पर्यो, यस्तो अवस्थामा राख्नु पर्यो है। अब यहाँनिर काट्ने कसैलाई आउँदैन, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई कसरी काट्ने, रेसियो कसरी लेख्ने भन्ने कुरा तपाईँले बुझ्नु होला। यो काट्ने सूत्र के हुन्छ भन्नुहुन्छ भने पहिला 2बाट सुरु हुन्छ। 2ले 2लाई 2ले 2लाई काट्छौँ, तल पनि 2ले माथि पनि 2ले, फेरि 2ले काट्नु भने 3ले, तल पनि 3 माथि पनि 3, 3ले काट्नु भने 4ले, 4ले पनि तल पनि 4 माथि पनि 4, त्यसरी काट्छौँ होइन। अब तपाईँ बेसी कुरा सिक्दै हुन्छ भने युट्युबबाट पनि सिक्न सक्नुहुन्छ र मेरो भिडियो युट्युबमा पनि छ, डेयर म्याथमेटिक्स टिचर भन्ने, म्याथमेटिक्स टिचर भन्ने छ, त्यसमा चाहिँ गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है। काट्ने तरिकालाई म धेरै लामो समय लिन्न है। ल, एउटा तरिका यो भयो है, 7/2। अर्को तरिका के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूको बुकमा भएको तरिका, यो छोटो तरिका हो 7/2 होइन। अब लामो तरिका के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई यहाँ के लेखिदिन्छ भने 3 कति, ल 3 वर्ष हो, 3 वर्ष लेख्छ, त्यसपछि के लेख्छ भन्नुहुन्छ भने प्लस 6 अनि 12 वर्ष भनी लेखिदिन्छ। हेर्नुहोस् है, एउटा तरिका यो हो, एउटा तरिका यो। हेर्नुहोस्, 3 वर्ष भने त थाहा छ 3 वर्ष हो, प्लस 6 महिना हो। तल चाहिँ हामीले के लेख्छौँ? 12 लेख्छौँ। 12 भने के हो? महिना हो। यतापट्टि वर्ष भनेर लेखेको हुन्छ है। अब हामीलाई यो थाहा छ, यसले पहिले काटिन्छ, यहाँनिर यसरी काटिदिन्छ। 6लाई 6ले ए 6 एका 6, 6लाई 2ले 6 दुना 12 है, यसरी काट्छ। अब काट्ने तरिका तपाईँका नानी बाबुले बुझेनन् भने कुरा के हुन्छ भने सानोबाट काट्दै लगे पनि त्यही हो कुरा, डाइरेक्ट 6ले यसलाई माथिकोलाई पनि 6लाई 6ले, फेरि 12लाई पनि 6ले भाग गरेपछि एउटै हो कुरा है। यसले गर्दा बेसी कुराहरू जान्नुपर्ने हुन्छ है। अब सानो तरिकाले ल हेर्नुहोस्, यहाँनिर म सिकाइदिएँ, 6 6 12 छ। ल यसलाई 2ले काट्दा 3 दुना 6 हो कि 3 दुना 6, फेरि यसलाई 2ले काट्दा कति भयो त? 6 दुना 12। अब यहाँ हेर्नुहोस्, यो 2ले यसलाई काट्दैन, यसलाई पनि काट्दैन। अब यसलाई 3को पाला आउँछ, 3ले यो 3लाई र यो 3लाई काट्दा 3ले 3लाई गर्दा 1, 3ले यसलाई काट्दा 2। हेर्नुहोस् त, अब 1/2 बचे बचेन हो। यस्तो सानो तरिकाले जाने भने धेरै समय लाग्छ। तपाईँका बच्चा बच्चीहरू सानो छ भने पनि नआत्तिनुहोस्। हाम्रो नेपालको सन्दर्भमा सानै बच्चाहरूलाई चाहिँ चाँडै भर्ना गर्ने र उनीहरूलाई चाहिँ पढाइ बिगार्ने काम हामीले गरिराखेका हुन्छौँ, किनकि जबसम्म प्रि म्याच्योर हुँदैन, उनको दिमाग बलियो हुँदैन, बुझ्न सक्ने क्षमता हुँदैन, त्यसले गर्दा उनीहरू क्लासहरू अपग्रेड हुँदै गइरहन्छ, बुझ्ने कुरा कम बुझ्छ हो। त्यसले गर्दा ठुलै एजको विद्यार्थीले पनि पढ्न सक्छ है, नसक्ने भने जब जब विद्यार्थीको उमेर छिपिँदै जान्छ उसले धेरै कुराहरू बुझ्छ। र तपाईँहरू हाम्रो बानी हामीले गर्नुपर्ने के हो त उनीहरूलाई गाइड गर्ने, नराम्रो लाइनमा लाग्न नदिने, आमा या बाउसँग बच्चा बच्चालाई राख्ने गर्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, यति चाहिँ भयो। अब यसलाई हामी के भन्छौँ? 3 वर्ष प्लस 1/2 वर्ष भयो। अब अर्कोमा है, यो पहिलो स्टेपमा थियो, यो दोस्रो स्टेपमा थियो हो। अब सुन्नुहोस्, फेरि यसलाई र यसलाई, यो त माथि के छ, यो तल भागमा छ, भागमा गयो भने हामी यसलाई के गर्छौँ? गुणान गर्छौँ। यो 2 माथि जान्छ के, या त 3लाई तल 2सँग गुणान गर्छौँ। अब गर्दा 3 दुना 6, अनि यो 1 जोड्दा कति हुन्छ? 7, अनि यो चाहिँ 2। तपाईँलाई थाहा छ, मैले फ्र्याक्सन पनि पढाएको छु। यदि तपाईँले यो भिडियोमा बुझ्नु भएन भने फ्र्याक्सन भन्ने भिन्न भन्ने च्याप्टरमा जानुभयो भने बुझ्नुहुन्छ है। मान्नुहोस् 3 प्लस 1/2 हो है। यो भनेको के हो हेर्नुहोस्, यो 3 प्लस 1/2 भनेको 3 प्लस 1/2 भनेको भिन्न हो, यो मिश्रित भिन्न हो।
यसको मतलब तिनवटा पुरा एउटा चाहिँ आधा भनेको हो क्या यो। अब यस्तोमा हामी के गर्छौँ, यसले यसलाई गुणन गर्छौँ पहिला होइन, अनि फेरि यो जोड्छौँ। यसको मतलब यहाँ यस्तो राख्छौँ, हेर्नुहोस् यस्तो 3 दुना 6 1 7 अनि बाई 2 लेख्छौँ है। हो भएको यही हो, यो भएको के हो 7/2 हो। यति लेख्छ तपाईँको किताबमा है। ल तपाईँले बुझ्नुभयो कि नै? मेन फन्डा मेन कन्सेप्ट भनेको यति बुझ्नुहोस्। सर्टकट लोकसेवा दिने साथीहरू हुनुहुन्छ भने यस्तो छोटो तरिकाले बुझ्नुहोस्। 3 12 3 36 प्लस 12 3 36 प्लस 6 42 बाई 12ले भाग गर्ने हो, यसरी बुझ्नुहोस्। होइन प्रोसेसली एकदम किताबको हिसाबले गर्नुहुन्छ भने यसरी गर्नुहोस्। यो चाहिँ एकदम स्क्रिनसट लिनुला र नानी बाबालाई सिकाउनुला है। मैले यसलाई इरेज गरेँ पुरै है। ल अब हामीलाई थाहा भयो कि यसमा कति आयो भन्नुहुन्छ भने 7, हामीलाई अब वर्ष र महिनालाई कन्भर्ट गर्दा 7/2 आएको छ है। अब मैले योभन्दा अगाडिको भिडियोमा पनि विद्यार्थी भाइ बहिनीलाई भनिसकेको छु, किताबमा जे लेखेको छ त्यही लेख्नु पर्दैन, बुकमा गाइडमा जे लेखेको छ त्यही लेख्नु पर्दैन, एन्सर चाहिँ आउनु पर्यो। जहाँ जसरी हुन्छ प्रोसेसली प्रुफसहित एन्सर ल्याउनु सक्नु पर्यो है। जस्तै यहाँ भने अब यहाँ सावा भनेको छ, प्रिन्सिपल पी बराबर होइन, यस अर्थात् मूलधन भन्छ होला, प्रिन्सिपललाई के भन्छ सावा, ठिक छ। सावा भन्ने पनि थाहा छ। सावा भनेको हामी जहिले साहुसँग भनौँ या बैङ्कसँग भनौँ कुनै पनि व्यक्तिसँग सुरुमा लिने रकमलाई हामी सावा भन्छौँ। त्यो तपाईँको नानी बाबुहरूलाई पनि तपाईँले पनि सिकाउन सक्नुहुन्छ है। अब हेर्नु, पी भने प्रिन्सिपल हो, मैले बारम्बार भनेको छु, या त प्रपर्टिज भन्नुहोस् या त प्रिन्सिपल, खास विशेष गरेर प्रिन्सिपल नै भन्नुहोस्। मैले प्रपर्टी भनेर सिकाए पनि प्रिन्सिपल भन्ने बुझ्नु पऱ्यो। पी भनेको हाम्रो कति छ 3300 होइन। अब प्रतिशत, अब पी आयो, पी पछि अब सावा आइसक्यो, सावा आएपछि अब प्रतिशत कति छ यहाँ चाहिँ पी रेट, यसलाई आर भन्छौँ, यो ब्याजदर भने यसलाई हो है, ब्याजदर यसलाई भन्छ। यो कति हो आर बराबर, अर्थात् आरएटी रेट लेखे पनि हुन्छ, आर लेखे पनि हुन्छ है। सानो बच्चा छ उसले बुझ्दैन भने तपाईँहरूको जिम्मा हो बुझाउने र सरहरूको जिम्मा हो, र यदि ठुलो छ भने उसले बुझ्छ फेरि है। आर भनेको के हो, आर कति छ 7.5% छ हो। अब यहाँ पी आयो, मैले चारवटा भाइ भनेको थिएँ, पिटिआरआई चारवटा भाइ छन् भनेको थिएँ, विगतको भिडियोमा हेर्नु होला। अहिले म सूत्र पनि हल्का भनिदिन्छु म कसरी कण्ठ हुने रहेछ भन्ने कुरा, एकदमै फुल कन्सेप्ट सहित सिकाइदिन्छु है सर्टमा। अब पिटी दुईवटा त आइसक्यो, पी र आर आइसक्यो, अब टी र आई छ निकाल्नु पर्ने हो। टी भनेको के हो त थाहा छ, टाइम हो, टाइम। ल टी भनेको टाइम, यो अगाडि तल माथि जे लेख्दा पनि हुन्छ, लेख्नु पर्ने कुरा चाहिँ सबै आएको हुनु पर्यो। टाइम हामीलाई कति छ 3 वर्ष कति महिना 6 महिना, ल यतिसम्म छ, ठिक छ। अब यतिसम्म लेखिसकेपछि अब यहाँ चाहिँ टी पनि आइसक्यो, अब के छ आई छ, आई त हामीले निकाल्ने हो। आई भनेको इन्ट्रेस्ट हो, इन्ट्रेस्ट बराबर वाट। ल है, मलाई तपाईँलाई मैले लास्टमा है यो भिडियो स्किप नगर्नुला, सूत्रलाई चाहिँ काँचै खाइदिने, काँचै निल्दिने। यसको मतलब एउटा ट्रिक, एउटा गोलीले 100वटा शिकार भने जस्तै एउटा आइडियाले सबै क्वेसनहरूलाई हल गर्ने सूत्र म सिकाइदिन्छु। विगतमा पनि सिकाएको छु, त्यहाँ पनि गएर हेर्नु होला होइन। अब हामीले यहाँ समाधान लेख्छौँ, यसैलाई मैले अब यता नलेखेर यता लेखेँ, समाधान लेखेँ हो। अब यहाँ कति छ त, यो त लेखिसक्यौँ। अब हामीले यहाँ पहिला काम त हामीले के गर्नु पऱ्यो, 3 वर्ष 6 महिनालाई वर्षमा कन्भर्ट गर्नु पऱ्यो, महिना छ नि त्यसलाई वर्षलाई कन्भर्ट गर्नु पऱ्यो, मतलब बदल्नु पऱ्यो। अब समाधानमा यहाँ कति लेख्छौँ भनेपछि अघि नैको तरिका बुझ्नु, 3 वर्ष 6 महिना, ल यति लेख्यौँ हो महिना। अब यो लेखिसकेपछि हामी के गर्छौँ भने 3 वर्ष लेख्छौँ, फेरि 6 महिना अनि 12, यहाँनिर चाहिँ प्लस है, फेरि तपाईँहरूलाई थाहा छ प्लस 6 12 वर्ष भने वर्ष पनि यता लेख्छौँ, 3 वर्ष पनि यहाँ लेख्छौँ, प्लस 6 पनि गराउँछौँ। अब हामीले यसलाई के गर्छौँ, यसलाई चाहिँ काट्छौँ, काट्दाखेरि यहाँ 1 यहाँ 2 हुन्छ, यो 3को ठाउँमा 3, यो त 3 नै हो, यसलाई त काट्ने कुरो भएन। यो यस्तो बनाउँछौँ, फेरि यस्तो बनाउँछौँ, 3 प्लस 1 अनि 2 गरायौँ होइन, यसलाई लगेर यहाँ जोड्यौँ, 7/2 गरायौँ, यतिसम्म गरिदिनु होला तपाईँले है। अब बल्ल हामी समाधान गर्छौँ। अब हामीलाई थाहा छ यहाँ के निकाल भनेको छ, आई निकाल भनेको छ। तपाईँलाई आई भनेको एउटा मैले मान्छेको चित्र बनाइदिएको छु, त्यो एउटा इमान सिंह भन्ने व्यक्ति होला। इमान सिंह चित्र पनि होला, मैले फेसबुकमा अपलोड पनि गरिदिएको छु है चित्रबाट सहित, किनकि मैले आफ्नो खुपी देखाउनलाई त्यो चित्र बनाएको हो। तपाईँले तपाईँको नानी बाबाहरूलाई यदि पढाउन मन छ भने यस नो भने कमेन्टमा लेख्नुहोला र यस्ता सूत्रहरू मैले धेरै बनाइदिन सक्छु, ग्रुपमा पनि राख्न सक्छु, मसँग रेडिमेड पनि छ है। इमान सिंह भन्ने व्यक्ति थियो, त्योभन्दा अगाडि आलुको चित्र थियो, आलुलाई पोटेटो भन्छ, त्योभन्दा अगाडि टायर भन्ने चित्र थियो, टायर भनेको टी हो, त्यसपछि पछाडि चाहिँ के थियो, एउटा रेड होइन, एउटा कुनको चित्र थियो, रेड भनेपछि रेड पान्डाको चित्र थियो है। भनेपछि म सुन्नुहोस् हेर्नुहोस्, हामीलाई पत्ता लगाउने आर हो। ल यो चाहिँ मैले अलि यता राखेँ है, 7/2 है। अब आई पत्ता लगाउने हो, आई भनेको त हामीलाई सूत्र थाहा छ, इमान सिंह भन्ने व्यक्तिबाट आई यस्तो धर्को छ, यहाँ आलुको चित्र थियो, त्यसलाई पोटेटो भन्छ। पी भन त मान्छेले घोक्ने बेलामा पिटिआर भन्छ, सजिलो छ, तर पिटिआर मात्र सजिलो छ, अरू सूत्रहरू गाह्रो छन्। त्यसले गर्दा इमेजिङबाट सम्झिनु होला। पी पोटेटोको पी इन्टु अनि पोटेटो थियो, त्यसपछि टायर थियो, टायरको टी, त्यसपछि एउटा चित्र थियो रेड पान्डा, रेड पान्डाको आर। हेर्नुहोस् पहिला एउटा मान्छे उभिएको थियो, इमान सिंह भन्ने मान्छे हो, त्यसको सिधा उतापट्टि छ चित्र पनि हेर्ला, फेसबुकमा मैले अपलोड गरेको छु है मैले प्रोफाइलमा भिडियो के अरे फोटो। अब त जब पिटिआर अनि आई सबै आइसक्यो भन्दा बाँकी केही छैन होइन, आउनु पर्छ 4 भयो भने बाँकी तल त अब सही लेख्ने हो। तर मैले चित्रमा तल चाहिँ यहाँ पोटेटो अनि के अरे टायर रेड पान्डा मुनि चाहिँ ह्याट टोपीको बनाइदिएको छु चित्र है, या त एच भनी बनाइदिए होला, एच भनेको 100 हो, ह्याट भनेको पनि एच हो, त्यसले गर्दा यस्तो बनाउने। ल हेर्नुहोस् अब मैले फेरि खास तलतिर लेख्नुपर्ने, ब्ल्याक बोर्ड भएको व्हाइट बोर्ड अलि नदेखेला, त्यसले गर्दा यतातिर लेखिदिएँ है। अब हेर्नुहोस् आई बराबर है, आई त यो हाम्रो पी भनेको कति हो त, पी भनेको कति हो, 3.3 सरी 3300 अनि कति भनेको छ, ल स्क्रिनसट गर्नु होला, कतिको देखिन्छ, सायद देखिनु पर्ने, मैले यहाँनिर गराएँ। आई बराबर 330, यसलाई अलि त सानोमा लेखिदिन्छु है, P into T into R by 100। ल है, ल यहाँनिर मैले लेखेँ है तपाईँको। अब इन्टु 3 कति लेखेँ, 3300 इन्टु टी भनेको त्यो टाइम 7.5 इन्टु अनि आर भनेको कति हो, आर भनेको रेट कति हो 7, सरी टी टाइम भनेको त 3, टाइम भनेको 7.2 ए 7/2, किनकि पछि निस्किएको छ नि त 7/2, अनि इन्टु are भनेको त्यो 7.5, ल बाई 7.5 बाई अब हाम्रो कति छ त 100। ल यति चाहिँ 100 है, देखिन्छ देखिन, मैले टेस्ट गरेँ क्यामेरामा है, देखिँदो रहेछ, ल देखिँदो रहेछ। ल हेर्नुहोस् है, अब कट गर्छु मैले। तपाईँलाई एउटा नानी बाबुहरूलाई, विद्यार्थी प्यारा भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, म्याथमेटिक्स सिक्न चाहने साथीहरूलाई के भन्न चाहन्छु भने, हामीले जति पनि हिसाब गर्छौँ लजिक चाहिँ बुझ्नुपर्ने हुन्छ र को कहाँसँग कनेक्सन भएको छ, कसलाई कहाँ पुर्याइन्छ, कसलाई कहाँ ल्याइन्छ भन्ने कुरा, कसलाई माथि लिने कसलाई तल लिने भन्ने कुरा मात्रै थाहा पाउनु पर्यो। यस्ता जोड घटाउ गुणान भाग त जसले पनि औँठा भाँचेर पनि गर्छ, दुध पिउने बच्चाले पनि भाँचेर त्यहाँ के अरे हिसाब गर्न सक्छ औँठा भाँचेर पनि, र क्यालकुलेटर थिचेर पनि गर्न सक्छ। तर हामीलाई त्यो थाहा होइन कि हामीलाई त्यो थाहा पाउनु छैन, जोड घटाउ गर्नु थाहा छैन, त्यसको हाम्रो मुख्य विशेषता त्यो होइन। हाम्रो मुख्य काम भनेको को कहाँ हो त, को के हो भन्ने बुझ्ने हो। जस्तै हेर्नुहोस् यहाँ 2 छ, यो 2 भनेको 100सँग मिल्ने कुरा हो, यो 2लाई यहाँ तल राखे पनि केही फरक पर्दैन, यति चाहिँ बुझ्नुहोस् है। यो 2लाई तल राखे पनि केही फरक पर्दैन है। यो 2को कन्डिसन मात्रै कुरा गरेन, अरू जति पनि यस्तो बट्टामा यस्तो बाईमा आएका अङ्क हुन्छन् महिनाबाट वर्षबाट महिनामा कन्भर्ट गर्दा, त्यसको काम भनेको यहाँ लेखिने यो 2 अङ्क होस् या 4 अङ्क, त्यो भनेको तलकोसँग मिल्छ भन्न खोजेको। यो जहिले पनि माथिकासँग मिल्दैन। यसको मतलब 2ले 7 यतातिर जोडा सङ्ख्या थियो भने यहाँ पनि काट्न सक्यो, यहाँ पनि काट्न सक्यो, यहाँ पनि काट्न सक्छ है। म एक दुईवटा उदाहरण दिन्छु। ल अहिले मैले विचार गरेँ, यो दुईवटा जिरो कट्यो, यो दुईवटा जिरो कट्यो, बुझाउन चाहिँ बुझा है, यो 2 तल राखिन्छ जहिले पनि भन्न खोजेको छु मैले। ल दुईवटा जिरो कट्यो, दुईवटा जिरो कट्यो, यहाँ त केही बचेन। ल हेर्नुहोस् यो 2 छ, अब यो यहाँ त यो 2ले पनि यिनलाई काट्न पाइन्छ किनकि यो पनि बट्टाभन्दा तल छ नि त, तर काटे पनि 7लाई भाग खाँदैन। काट्नु भने त फिक्स भाग खानु हो, कुनै पनि उसमा के अरे लिने होइन, के अरे दशमलवमा लिएकोलाई मानिन्न है। ल अब हेर्नुहोस् यस्तो छ भने अब यहाँ कति बच्यो त दुईवटा, अब यहाँ कति बच्यो ल हेर्नुहोस्, अब लास्ट यतापट्टि लेख्छु म है। यहाँ कति बच्यो 3 3 मात्रै बच्यो, दुईवटा जिरो कटेको इन्टु 7 अनि इन्टु कति 7.5 बाई यो 2 तल हुन्छ भनेको थिएँ नि मैले, त्यही भएर यो 2 यहाँ तल राख्नु पर्यो। अब अहिले हेर्नुहोस्, अब यसले यिनी सबैलाई गुणन गर्ने अनि फेरि यसले 2ले भाग गर्ने। ल भाग गर्नुहोस्, अब एकचोटि कति हुन्छ यो क्यालकुलेटर थिचेर हेर्नुहोस् त तपाईँहरू कति हुन्छ, अनि म भन्छु। ल कति भयो 17 32 5 होला होइन, 1732.5 बाई 2। हेर्नुहोस् 17 32 5 point by 2। अब 2ले भाग गर्दा कति होला? 866.25 होला। 866.25 त भयो होइन। अब हेर्नुहोस् कसरी भाग गर्ने भन्ने म सिकाइदिन्छु है। 866.25 त भयो। ल 2ले 16लाई भाग गर्दा 17 छ, 2 छक्का 2 छक्का ए 8 दुना 2ले 2 एका 2, माथि उसलाई चाहिँ 8 दुना 16 भनेपछि 8 आयो, 1 बच्यो, 1 र 3 13 भयो। भनेपछि फेरि 2ले 1 र 3 13 भनेपछि 8 दुना 16, 2ले खायो भने 13लाई फेरि 2ले कति 6 दुना 12, फेरि 1 बच्यो, यहाँ 13 थियो 1 बच्यो 12 भयो, फेरि 6 दुना 12। अब 0.5 छ, 0.5लाई 50 मान्छौँ भने 2ले 25 दुना 50 है। हेर्नुहोस् एन्सर कति आयो त? 8.6, सरी 8.866.25 एन्सर होइन, 5 मात्रै एन्सर, 25 एन्सर, 25 एन्सर। किनकि यो 25 हो नि त, यो पोइन्टभन्दा पछाडि 5 छ भने त 50 मानिन्छ, 50लाई त 2ले भाग गर्दा 25 होला भने 866.25 एन्सर। तपाईँलाई यो ट्रिक कस्तो लाग्यो होइन? मैले यहाँनिर अब छोटकरीमा यति मैले बुझाएँ, अरू क्वेसनलाई मैले हल गरेन। किन गरेन? अब मेरो त्यो 8 क्लासको यो सबै च्याप्टर कम्प्लिट भएको भन्ने बुझ्नुहोस्, किनकि सबै क्वेसनहरूलाई तपाईँले अब मजाले जान्न सक्नुहुन्छ है। महिनाबाट उसमा लिने भइसक्यो। अब सूत्रलाई मैले भनिदिने छु है लास्टमा, यो सूत्र कसरी गर्ने। ल अर्को एउटा मैले लिएँ तपाईँलाई, एउटा मान्नुहोस् कि 13, ल यस्तो छ, 1200 इन्टु 13 इन्टु 3 बाई 3 बाई 4, 3 बाई कति 4 हो, 3 बाई 4 है। ल यो 3 बाई 4, 3 बाई 4 कसरी आएको भन्नुहुन्छ भने 3 वर्ष 3 महिना, हेर्नुहोस् 12 त्यहाँ कति 36 बाई कति तल 12, किनकि 12 महिना 3 वर्ष छ, 3 वर्षमा 36 महिना हुन्छ, प्लस 3 महिना जोड्दा कति हुन्छ 39 होइन, 3लाई ल जोडिदिउँ, 12 यहाँ राख्यौँ। अब यो कति भयो 39 बाई 12, हेर्नुहोस् 39 बाई 12 छ। अब हेर्नुहोस् 12लाई भाग गर्दै जाऊँ, पहिला 2ले भाग गर्ने, 2ले खान्न, 3 को जाऊँ, 3 यसलाई 2ले खाँदैन यसलाई खान्छ, त्यसले गर्दा यो एउटालाई मात्र खाएर हुँदैन, दुईटैलाई भाग खानुपर्ने हुन्छ। अब 3को पालो, 3ले 4 त्यहाँ 12 हुन्छ, यसलाई 13 त्यहाँ 39 हो। यो 4 बाई 13 भनेको 4 बाई 13 यो आएको है। ल अब मैले यहाँनिर अब तपाईँलाई यस्तो छ, यसलाई इन्ट्रेस्ट निकाल भन्यो, मतलब ब्याज निकाल भन्यो भने यहाँ त अब 100 त हुन्छ, सूत्र त हामीलाई थाहा छ कि के हुन्छ, आई बराबर आइपिटिआर बाई 100 है। आई भनेको यो, पी भनेको यो, टी भनेको यो, आर भनेको यो, रेट 3 मतलब रेट 3% रहेछ। वर्ष भनेको यो हो 13 अपन 4, मतलब यो हामीले केमा वर्षलाई महिना वर्ष र महिनालाई कन्भर्ट गरेर चेन्ज गरेर यो ल्याएको हो। अब मैले भन्न खोजेँ यो यदि यहाँ राख्न पनि सकियो सुरुमा भनेर मैले सिकाउन खोजेँ यहाँ न, तर बुकमा चाहिँ यहाँ राखेको छ, यस्तो बनाएको छ। तर तपाईँहरूलाई त मैले त कन्सेप्ट दिने हो, विद्यार्थी भाइ बहिनीहरूलाई त कन्सेप्टबाट आइडिया दिने हो। भन्न खोजेको नबुझेको कुरालाई बुझाउने जिम्मा मेरो हो, एकदम फुल कन्सेप्ट सहित। भने यो 4लाई यहाँ राख्ने भनेर दिमागमा सेट गर्नु होला। मतलब यो 4ले यसलाई गुणान गर्ने होइन, यसलाई पनि गुणान गर्ने होइन, यसलाई पनि गुणान गर्ने होइन, यो 4ले यिनी जसलाई पनि भाग गर्न सक्छ, काट्न सक्छ भन्न खोजेको है। दुईवटा जिरो दुईवटा जिरो कट्छ, किनकि हामी जिरो जिरोमा पहिला कटाउन माहिर हुनुपर्छ है, सजिलो हुन्छ नि त। अब 4ले 4 एका 4, यसलाई पनि 4ले भाग गऱ्यो भने यसलाई पनि 4ले भाग गर्नुपर्छ भने यहाँ 3, 3 चौको 12 भनेपछि 13 त्यहाँ 39 यहाँ कति हुन्छ भन्नुहोस्। तपाईँलाई गुणान गर्न आउँछ? आउँछै आउँदैन गुणान गर्न। अब गुणानको ट्रिक, जोडको ट्रिक त सिकाउनै बाँकी छ अझै, किनकि म भर्खर भर्खरै यो पढाउने उसमा क्षेत्रमा छिर्दैछु। मान्नुहोस् 39 थियो, प्लस 1 थप्नुभयो तपाईँले, हेर्नुहोस् है। ल म तपाईँलाई सिकाउँछु गुणानको ट्रिक पनि है। अब 39 इन्टु 3 गुणान गर्नु थियो हो, यसको मतलब 39 भनेको 3 पटक गुणान गर्नु भनेको 3वटा 39 जोड्नु भनेको हो, या त 3 का दुना 39 पटक पढ्नु भनेको हो। जताबाट बुझ्यो भने हुन्छ। 3 सजिलो बुझ्ने तरिका, 39 भनेको 3टा 39 जोड्नु हो भने जस्तै बुझ्नुहोस्। अब 39लाई हामी जिरो भ्यालु राखौँ, जिरो राख्न गुणान गर्न जोड गर्न सजिलो हुन्छ। 40 पुर्याउँ, 39लाई कति पुर्याइदिउँ मान्यौँ एकछिनको लागि 40 बनाऊँ इन्टु 3। अब है 40 बनाएको छ भने 39लाई 1 थपेर तर कतिवटा एक थप्यौँ त? 3वटा एक थप्यौँ, किनकि 3ले गुणान गर्ने भनेपछि त हामी त 39मा एक थप्यौँ, कति 40 बढायौँ, तर एक त थप्यौँ, कतिवटा थप्यो त? 3वटा मात्र थपिन्छ, किनकि 3ले गुणन गर्नु लाग्छ नि त। अब 4 तिया 12, अब बल्ल 0 हेर्नुहोस्, 39 इन्टु 3ले गुणन गर्दा 113 हुन्छ। यो चाहिँ तपाईँलाई जोडको ट्रिक। अझै पनि तपाईँले यस्ता सर्ट ट्रिकहरू जोड घटाउ गुणानका ठुला ठुला जोड गुणान गर्नु तपाईँहरूलाई गाह्रो हुन्छ, मलाई थाहा छ, तर तिनी गुणानहरू सिकाउनलाई मेरो च्यानलमा फलो गर्नु। जस्तै 83 + 95 + 73 + 63, ल यो छ है 63 95, ल यसलाई जोड्नुहोस् मात्रै 5 सेकेन्डमा तपाईँले जोड्नु, माने 3 सेकेन्डमा जोड्नुभयो भने म तपाईँलाई के भन्छु, धेरै धेरै यो कति हो पाउनु है। यसलाई चाहिँ 2 सेकेन्डमा तपाईँले यदि जोड्नुभयो भने, यसलाई चाहिँ 2 सेकेन्डमा जोड्नुभयो भने बल्ल तपाईँलाई म्याथ आउँछ भन्छु। तपाईँले जोड्न सक्नु भएन भने तपाईँलाई आउँदैन, किनकि तपाईँलाई म्याथ क्यालकुलेसनमा गर्न ढिलो रहेछ, आउला ढिलो आउला। र मान्छेको बानी के आउँछ भने अर्काले जोड्यो भने ए त म पनि सक्छु भन्ने हुन्छ होइन, अर्काले गरेको कुरा, तर खुद आफैले गरेर देखाउनु पर्छ। जति पनि मैले पढाउँछु नि अर्काको सिप होइन, खुद मैले आफैले स्वयं आफैले यसको के किया हूँ मैंने, मालूम है आपको, पता है, क्योंकि मैंने बहुत दिमाग, मेरे दिमाग बहुत इसमें खर्च किया गया लगा हूँ, इसलिए मैं खुद आपको जितना भी मैं मुझे समझता हूँ, मैं खुद आपको मैं स्वयं खुद मैं क्या करता हूँ, इसको क्रिएट करता हूँ, हाँ, आइडिया क्रिएट करके जनरेट करके आप लोग के साथ मैं क्या करता हूँ, दिखाता हूँ। इस देखो इसको कितना जल्दी कर सकता हूँ, देखो मैं दो सेकंड के अंदर मैं कर सकता हूँ। बताऊँ आपको, यो प्लस 77 है, देखो यो क्या होता है, 8 7 15 6 कति हुन्छ, 8 7 15 6 21 भनेको 110 हो, प्लस यो 3 5 3 8 8 16 3 19, अब 19 जोडेर कति भयो त, 1 200 219 र 29। हेर्नुहोस् यसरी यति छिटो जोड्न सक्नुपर्छ। कसरी थाहा छ, पहिला अगाडिको भ्यालुलाई जोड्ने हो, 8 7 15 6 21, 21 भनेको 10 10 भ्यालु मान्यौँ हामीले, 21 भनेको 210 हो। अब हेर्नुहोस् 5 3 8 8 16 3 19, 19 भनेको 19 भनेको तपाईँलाई थाहा छ, 19 भनेको 19 नै हो, 1.9 हो। यसको मतलब 210 त पहिल्यै थियो, अब 19 भयो भने कति भयो त, 19 भयो 19 र 29, 229, यसरी जोडिन्छ है। ल यो पनि यस्ता धेरै ट्रिकहरू सिक्नुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब लाइक गर्नुहोला। अब मैले लास्टमा चाहिँ ढिला नगरिकन विद्यार्थी भाइ बहिनीको लागि म्याथ सिक्न चाहने साथीहरूको लागि उसको सूत्रलाई फेरि रिभाइज गरिदिएँ है, फ्रीमै गरिदिएँ के। ल इन्ट्रेस्ट पत्ता लगाउने हुन्छ, अनि एउटा टाइम पत्ता लगाउने हुन्छ, एउटा रेट पत्ता लगाउने हुन्छ, एउटा प्रिन्सिपल पत्ता लगाउने हुन्छ। पहिलो भिडियोमा, योभन्दा पहिलो भिडियोको फुल कन्सेप्टको भिडियोमा चाहिँ प्रिन्सिपल पत्ता लगाउने फर्मुला चाहिँ त्यहाँ लेखिएको थिएन है। ल मैले यसमा अहिले सूत्र सुरुमै प्रिन्सिपलबाट कुरा गरेँ। प्रिन्सिपल भनेको मूलधन अर्थात् सावा है, सावा भन्छ प्रिन्सिपललाई। मूलधन भनेको फेरि सावा र ब्याज दुइटै मिलालाई मूलधन भन्छ होइन, ए मिश्रधन भन्छ त्यसलाई है। प्रिन्सिपल भनेको मूलधन। हेर्नुहोस् एउटा पारसको चित्र छ होइन, पारस विगतका राजाको छोरा पारस, त्यसको चित्र छ, त्यसलाईबाट हामी पी सम्झिन्छौँ, पी बराबर। अब तपाईँ के बुझ्नुहोस् भनेपछि यस्तो धर्को छ, त्यहाँ तल दुईटा चित्र छन्, के छ एउटा विद्युतको तार छ, तार भनेको टी हो, इन्टु त्यहाँ एउटा रेड चिन्ह छ गोलो सर्कल, रेड भनेको आर हो। हेर्नुहोस् अब तपाईँ बुझ्नुहोस् पिटिआर तिनवटा त क्लियर भयो, बचेको के छ चार भाइ मध्येमा आई मात्रै बचेको छ, आई त माथि हुन्छ। आई लेखिसकेपछि यहाँ चाहिँ आईसँग 100 हुन्छ है। त्यहाँ घोडाको चित्र होला, चाहे एजको चित्र होला, तपाईँ जेको चित्र भयो भने तपाईँ बुझ्नुहोस्। तपाईँका नानी बाबुहरूलाई पारसको चित्र छ, राजा पारसका छोराको राजा के अरे पारसको चित्र छ, त्यसपछि तारको चित्र विद्युतको तारको चित्र छ, त्यसपछि आरको चित्र, यसरी लेख्नु। यसरी चाहिँ इमेजिङ मेथडबाट मात्रै सकिन्छ। तपाईँ आज जान्नुहुन्छ रटेर, तर 10 वर्षपछि 10 दिनपछि तपाईँको दिमागबाट गायब, किनकि दिमागलाई पीडा गरेर पढ्नु त छैन। तपाईँहरूले 10 वर्ष पढ्नुहोस् त्योसँग सरकारको विषय छैन, तर 10 मिनट हेर्नुहोस् त्यसको सरकारको विषय छ। यसको मतलब 10 मिनटमा जसले जिन्योन लाइक जिन्योन हाई दिमाग लगाएर क्रिएटिभ गरेको ज्ञान छ, त्यसैबाट मात्र सिक्नु हो भने 10 वर्ष पढेकोलाई मजाले जित्छ है। तपाईँहरूले ब्याचलर लेभलसम्म पढेका छौँ, प्लस टू लेभलसम्म पढेका छौँ, के जान्यौँ त भन्ने कुरा त तपाईँले अहिलेसम्म मेरा जति पनि भिडियो हेर्नु भएको छ नि, तपाईँहरूले यतिका कुरा सिक्नु भएको थियो कि थिएन त भन्ने कुरा त्यही मूल्याङ्कन गर्न सक्नुहुन्छ। कोही प्लस टू गरेको हुन्छ, कोही ब्याचलर गरेको अहिलेका भाइ बहिनीहरू छन्, उनीहरूले कति कति अनलाइन भिडियोहरू बनाउँछन्, कति पढाएर रहेछन् त भन्ने कुरा त तपाईँहरूले बुझ्नु भएको छ, अभिभावक हुनुहुन्छ होइन। त्यसले गर्दा 10 वर्ष तपाईँले कति पढ्नुभयो भन्ने कुरा त्योसँग सरोकार छ। कति वर्ष पढ्नुभयो, कति समय लगाएर पढ्नुभयो, तपाईँका नानी बाबुलाई पढाउनु भयो, त्योसँग मतलब छैन। तर हामीले कति मिनटमा कसरी पढ्ने भन्ने कुरा त्योसँग मतलब छ है। ल, मैले यो चाहिँ पी निकाल्ने पद एउटा भनिदिएँ। अब छ आर निकाल्ने। ल, रेट निकाल्ने। एउटा रेट भनेको ऱ्याट भन्ने एउटा मुसा छ, त्यो तपाईँलाई याद छ कि छैन? ऱ्याट भनेको एउटा मुसा छ, मुसाबाट हामी आर लेख्छौँ, यस्तो धर्को छ। ऱ्याटभन्दा तल के होला? एउटा पिजन छ, परेवा छ, परेवाको पी इन्टु ट्रायङ्गल छ, ट्रायङ्गल भनेको त्रिभुजको चित्र छ है, ट्रायङ्गल हो भनेपछि यहाँ के होला त? टी। हेर्नुहोस्, परेवा छ पिजन, अनि ट्रायङ्गल छ टी, अनि हेर्नुहोस् पिटिआर आइसकेपछि त बाँकी के छ त? अब आई छ, इन्टु 100। हेर्नुहोस्, आईको ठाउँमा पनि मैले इङ्क भने मसीको चित्र राखिदिएको छु है, मसीको बट्टाको चित्र राखिदिएको छु, यसरी थाहा हुन्छ है। अब लास्ट पी आयो, आर आयो, टाइम आयो। ल, अब यसलाई मैले पुरेँ, तपाईँले कति बुझ्नुहुन्छ कापीमा लेख्नुला। अब टाइम, टाइम भनेको त्यहाँ घडीको चित्र छ हो, घडीको चित्रबाट हामीले के लेख्छौँ भन्नुहुन्छ भने टी लेख्छौँ, टी बराबर, त्यसपछि यस्तो धर्का छ है, त्योभन्दा मुनि दुईवटा चित्र छ, एउटा पर्यो अघि यतातिर परेवाको चित्र आयो भने, सरी अघि रेटको चित्रमा यो के अरे रेट निकाल्नेमा चाहिँ पिजनको छैन कि प्यारोटको छ है, सुवाको प्यारोटको पी छ। अहिले चाहिँ अब यहाँ पिजन छ, पिजन भनेको पी हो है। किनकि कन्फ्युज नहोस् भनेर मैले चाहिँ मेमोराइज टेक्निक क्लास पनि लिएको र बच्चा बच्चीलाई चाहिँ सिकाउन सक्ने क्षमता भएको हुनाले मैले चाहिँ यसलाई विद्यार्थीहरूलाई नझुक्कियोस् भनेर फरक उसले आइडियाले बनाइदिन्छु क्या है। अब यहाँ प्यारोट, अघिमा प्यारोट छ, प्यारोट र ट्रायङ्गलको चित्र छ भने यो टाइम भनेपछि टी पत्ता लगाउनलाई चाहिँ एउटा परेवाको चित्र छ, रोजको फुल छ, त्यसपछि रोज भनेको आर, पिआर टिपिआर आइसक्यो भने अब एक भाइ बाँकी छ, के हो त्यो? आई हो, माथि जहिले पनि आई छ, इन्टु 100। हेर्नुहोस्, बुझ्नुभयो? सबैमा माथि के छ? आई नै छ। जस्तै हेर्नुहोस्, टी पत्ता लगाउँदा आई छ, पी पत्ता लगाउँदाखेरि आई छ, टी पत्ता लगाउँदाखेरि आई रहेछ, आर पत्ता लगाउँदा पनि आई रहेछ माथि, सबैमा आई माथि छ, I into 100, I into 100। तर सुरुको एउटा जहाँ अघि मैले सिकाएको थिएँ इन्ट्रेस्ट पत्ता लगाउँदाखेरि, इन्ट्रेस्ट पत्ता लगाउँदा पिटिआर मात्रै के छ माथि, पिटिआर माथि छ है। किनकि अब आई त अगाडि आइसकेपछि त तल पनि हुने कुरो भएन, माथि पनि हुने कुरो भएन, यो डन्डीभन्दा तल हुने कुरो भएन, माथि पनि हुने कुरो भएन, त्यसले गर्दा आई त पहिले त आइजान्छ भने यहाँ 100 भनेर मान्नुहोस्। यस्तो खालको लजिकले तपाईँका नानी बाबुहरूलाई मेरो यो लजिकले चाहिँ भ्याउँछ कि भ्याउँदैन त? यदि तपाईँको भ्याउँछ भने मलाई लाइक र सेयर फलो गर्नुला। र प्रत्येक दिनको भिडियो हेर्न मन लाग्छ भने तपाईँले फेसबुकमा खिमबहादुर पुन भनेर लेख्नुहोला र प्रत्येक दिन त्यो सर्च गर्ने बक्समा गइसकेपछि मेरो नाम आउँछ, देखाउँछ, त्यहाँ ओके गर्नुला। यदि नयाँ भिडियो अपलोड गरेको छ भने त्यहाँनिर यस्तो ब्लू कलरको मेरो नामको अगाडि सिग्नल देख्नुहुन्छ, अनि त्यहाँनिर छुन बित्तिकै मेरो भिडियो भेट्न सक्नुहुन्छ नयाँ भिडियोको लागि। होइन म लाइक सब्सक्राइब गर्छु फलो गर्छु भने त अब तपाईँलाई तल खिमबहादुर पुन लेखेको हुन्छ, त्यहाँनिर यस्तो कोठा गरेको चिन्ह हुन्छ, त्यहाँनिर अल रिल भन्ने देखाउँछ। ओके गर्न बित्तिकै त्यहाँ टिक लगाइदिनु होला, एकपटक छुइदिनु होला। छुन बित्तिकै अनि तपाईँले प्रत्येक दिनको नोटिफिकेसन भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। हवस् त, तपाईँले यो भिडियोलाई एकदमै हेरेर मन पराइदिनु भयो होला होइन। यदि तपाईँलाई मन परेमा लाइक तथा सेयर कमेन्ट गर्नुहोला। र तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई म के अनुरोध गर्छु भने तपाईँले के गर्नुहोला, के अरे विगतको भिडियो हेरेर मात्रै यो क्लासमा प्रवेश गर्नुहोला है। मैले अब फेरि लगत्तै मैले क्लास 10 को एउटा भनौँ न हाइली भनौँ कम्पाउन्ड इन्ट्रेस्टको बारेमा मैले भिडियो बनाउँदैछु, प्रतीक्षा गर्दै बस्नुहोला। हवस् त, धन्यवाद। यहाँहरूले यति मन पराएर हेरिदिनु भयो, तपाईँहरूलाई हृदयदेखि नमन र नमस्कार गर्दै बाई बाई भन्न चाहन्छु।